Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया विदेश मन्त्री वाङ यी आइतबार काठमाडौँ आउने भएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको आगामी नेपाल भ्रमणका र राजनीतिक सम्बन्ध विस्तार विभिन्न एजेन्डामा छलफल गर्न विदेश मन्त्री वाङ नेपाल आउन लागेका हुन्। नेपाल र चीनबीच बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा भएको सम्झौताको म्याद सकिँदैछ। 2074 वैशाख 29मा भएको सम्झौताको म्याद 3 वर्षसम्म मात्र छ। अहिलेसम्म सम्झौता अनुसारका कुनै पनि चिनिया परियोजना अघि बढेका छैनन्। विदेश मन्त्री वाङको भ्रमणलाई BRI को प्रस्तावित परियोजना कार्यान्वयनसँग हेर्न सकिने परराष्ट्र अधिकारीहरूले बताएका छन्। परराष्ट्र सचिव शङ्करदास बैरागीले विदेश मन्त्री वाङको भ्रमणको तिथिबारे अहिले केही बताउन नसकिने बताएका छन्। उनले भने, परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीको चीन भ्रमणमै वाङलाई नेपाल भ्रमणको निम्ता दिएका हौँ। बीचमा कुराकानी पनि भएको छ। भ्रमण निश्चित भएपछि दुवै मुलुकले एकैपटक जानकारी दिने प्रचलन छ। परराष्ट्र मन्त्रालय उच्च स्रोतले भने विदेश मन्त्री वाङ आगामी आइतबार काठमाडौँ आउने बतायो। स्टेट काउन्सिलर समेत रहेका विदेश मन्त्री वाङ यसअघि पनि पटक पटक नेपाल भ्रमण गरेर चिनिया राजनीतिज्ञ हुन्। उनी सोमबार फर्किने कार्यक्रम छ। विदेश मन्त्री वाङले भ्रमण राजनीतिक केन्द्रित बनाउने निश्चित छ। उनले नेपालमा रहँदा समकक्षी ज्ञवालीसँग द्विपक्षीय औपचारिक वार्ता गर्नेछन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवासँग छुट्टा छुट्टै शिष्टाचार भेट गर्ने कार्यक्रम समेत तय भएको छ। चिनिया राष्ट्रपति सी कार्तिक 1मा दक्षिण भारत पुग्ने कार्यक्रम छ। उनले त्यहाँ जाँदा र वा त्यहाँबाट फर्किँदा नेपाल भ्रमण गर्न सक्ने भएकाले विदेश मन्त्री वाङको भ्रमणलाई अर्थपूर्ण रूपमा लिएको छ। सी र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको वुहान वार्ताको दोस्रो चरण आगामी कार्तिकमा दक्षिण भारतमा हुँदैछ। विदेश मन्त्री वाङको भ्रमणले नै राष्ट्रपति सीको भ्रमणको आधार तयार पार्छ, परराष्ट्रका एक अधिकारीले भने। राष्ट्रपति सी केही घण्टाका लागि आउने भनिएको छ, तर नेपाल एक रात अर्थात् दुई दिने भ्रमणको पहलमा जुटेको छ। चिनिया सुरक्षा टोलीहरू नेपाल आएर भ्रमणबारे जानकारी लिने र छलफल गर्ने गरेका भए पनि सरकारले यसलाई गोप्य राखेको छ। सुरक्षा निकायको एडभान्स टोलीले वार्ता हुने स्थलदेखि विमानस्थलको सुरक्षा अवस्था सबै अध्ययन गरिसकेको छ। टोलीले नेपालको सुरक्षा निकायसँग पनि वार्ता गरेको अधिकारीहरूले बताएका छन्। सीको नेपाल भ्रमण सीमामा सडक र रेल सञ्जाल विस्तारमा केन्द्रित हुनेछ। यस्तै नेपाल, चीन, भारत त्रिपक्षीय सहकार्यबारे पनि वार्ता हुन सक्ने अधिकारीहरूले बताएका छन्। तत्कालीन चिनिया राष्ट्रपति हु जिन्ताओ दुई कार्यकालमा नेपाल भ्रमण गरेनन् भने सीले पनि पहिलो कार्यकालमा नेपाल भ्रमण नगरी बिताए। यसपटक भने सी नेपाल आउने सङ्केत सरकारले पाएको लामै भयो। सन् 1996मा तत्कालीन राष्ट्रपति जियाङ जमिन पनि हुन नसकेको भ्रमण सुचारू हुनुलाई सरकारी अधिकारीहरूले सुखद भन्दै आएका छन्। सन् 2012को आरम्भमा तत्कालीन चिनिया प्रधानमन्त्री वेन जियाबाओले नेपालमा करिब 5 घण्टा बिताएका थिए। भ्रमणको जानकारी उनी नेपाल आउने दिनमा मात्रै गराएको थियो। सुरक्षा निकायलाई समेत उनको भ्रमणबारे 3 दिन अघि मात्र जानकारी दिएको तत्कालीन प्रधान सेनापति छत्रमान गुरुङले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। चिनियाहरू ठूला भ्रमणलाई अन्तिम समयमा मात्र बाहिर ल्याउँदछन्। पछिल्लो समय नेपाल र चीनबीच सैन्य अधिकारीहरूको भ्रमण तथा सम्बन्ध विस्तार बाक्लिएको छ। चीनतर्फ नेपाली सेनाको उच्च स्तरको प्रशिक्षण र नेपाल चीन सैन्य अभ्यास पनि बढ्दै गएको छ। नेपालमा राजनीतिक, सामाजिक र जनस्तरको चेतना पनि धेरै परिवर्तन भइसकेको अवस्थामा चीनले राजनीतिक दललाई व्यवस्था गरेर अघि बढ्न नहुने सुझाव दिँदै आएको छ। माओवादी द्वन्द्व, दरबार हत्याकाण्ड, दोस्रो जनआन्दोलन, राजतन्त्रको अन्त्य हुँदै नयाँ संविधानसहित राजनीतिक स्थायित्वमा नेपाल अघि बढेको बुझाइ चिनिया पक्षको छ। यसबीचमा चीनतर्फ नेपालबाट बाक्लो भ्रमण भए पनि चिनिया पक्षबाट विदेश मन्त्री स्तरमा मात्र भ्रमण हुने गरेका छन्। अहिलेसम्मको सूचना र तयारी अनुसार राष्ट्रपति सी भारत भ्रमण सकेर नेपाल आउनेछन्। यसबारे वाङको भ्रमणका क्रममा टुङ्गो लाग्ने परराष्ट्र अधिकारीहरू बताउँछन्। मन्त्री ज्ञवाली र वाङबीच असार तेस्रो साता बेजिङको लामो वार्ता भएको थियो। द्विपक्षीय सम्बन्ध मजबुत बनाउन उच्चस्तरीय राजनीतिक भ्रमणलाई नियमित गर्ने, आपसी सहयोग बढाउने, लगानीको बाटो खोल्ने, सीमा व्यवस्थित र सडक सञ्जाल विस्तार गर्ने लगायतका छलफल भएको थियो। सोही वार्तामा मन्त्री ज्ञवालीले विदेश मन्त्री वाङलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। परराष्ट्र मन्त्री ज्ञवालीले चिनिया पक्षबाट उच्च स्तरको भ्रमण यही वर्ष हुने बताउँदै आएका छन्। चीनले नेपालतर्फ राष्ट्रपतिको भ्रमण गराउनु पूर्व नै राष्ट्रपति विद्यादेवी भण्डारीलाई गत वैशाखमा चीनको राजकीय भ्रमण गराएका थिए। उक्त भ्रमणको रिटर्न भ्रमणका रूपमा राष्ट्रपति सी नेपाल आउने निश्चित भएको दावी राष्ट्रपति कार्यालय उच्च स्रोतले गरेको छ।
राजतन्त्र अन्त्यपछि पहिलो पटक चीनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई बेजिङमा रातो कार्पेट बिछ्याएको थियो। अघिल्लो राष्ट्रपति रामवरण यादवले दुई पटक चीन भ्रमण गरेका थिए, तर दुवै भ्रमणमा उनी बेजिङ पुगेका थिएनन्। राष्ट्रपति भण्डारीले सीलाई नेपाल भ्रमणको निम्तो दिइसकेकी छन्।